नमस्कार। आज विक्रम सम्वत 2082 साल मङ्सिर 16 गते मङ्गलबार। आज हामी यो दिन 12वटै राशिका लागि कस्तो रहला भनेर अलि गहिरिएर विश्लेषण गर्दैछौँ।
हो।
हाम्रो आजको यो सम्पूर्ण जानकारी merojyotish.com बाट लिएको हो। तर हाम्रो उद्देश्य खालि राशिफल पढेर सुनाउने मात्रै चाहिँ होइन,
होइन, बिल्कुल होइन।
बरु आजको दिनको समग्र खगोलीय ऊर्जा कस्तो छ, त्यसले मेषदेखि मीन राशिसम्मलाई कसरी प्रभाव पार्छ त्यो खोज्ने हो, होइन त?
एकदम। यसलाई दिनको खगोलीय मौसम भन्दा पनि हुन्छ।
खगोलीय मौसम।
हो, जसरी बाहिरको मौसमले हाम्रो दिनचर्यामा असर गर्छ, त्यसैगरी ग्रह नक्षत्रको स्थितिले हाम्रो भित्री ऊर्जा र बाहिरी अवसरमा प्रभाव पार्छ। राशिफल त त्यो मौसमको पूर्वानुमान जस्तो मात्रै हो।
ए।
त्यसैले पूर्वानुमानको पछाडि रहेको वास्तविक मौसम कस्तो छ, अर्थात् आजको पञ्चाङ्गको संरचना कस्तो छ, त्यहाँबाटै सुरु गरौँ न।
ल, त्यही गरौँ। आजको दिनको जग केमा टिकेको छ, पहिले त्यो हेरौँ। आज विक्रम सम्वत 2082 मङ्सिर 16 अर्थात् 2 डिसेम्बर 2025। सूर्योदय बिहान 6:63 भयो अनि सूर्यास्त बेलुका 5:06 हुनेछ। यो त भयो हाम्रो घडीको समय। खगोलीय घडीले चाहिँ के भन्छ त आज?
खगोलीय घडीले आजको दिनलाई निकै गतिशील देखाउँछ। यहाँ केही पनि स्थिर छैन, सबै कुरा प्रवाहमा छ जस्तो देखिन्छ।
जस्तै?
जस्तै दिनको सबैभन्दा महत्त्वपूर्ण पात्र तिथि। यो दिउँसो 12:20सम्म द्वादशी छ अनि त्यसपछि त्रयोदशी सुरु हुन्छ।
ए, 12:20मा।
हो, यो भनेको दिनको बीचमा कथाको अध्याय फेरिए जस्तै हो।
भनेपछि बिहानको ऊर्जा र दिउँसोको ऊर्जामा फरक आउन सक्छ।
सक्छ र आउँछ पनि। द्वादशी तिथिलाई सामान्यतया शुभ मानिन्छ, विशेष गरी आध्यात्मिक कामको लागि। यसले बिहानको समयमा एउटा सकारात्मक प्रभावको संकेत गर्छ।
अनि 12:20 पछि?
12:20 पछि जब त्रयोदशी लाग्छ, ऊर्जा अलिक गम्भीर र आन्तरिक बन्न सक्छ। त्रयोदशी तिथि भगवान शिवसँग जोडिएको हुन्छ।
ए, प्रदोष व्रत पनि त त्रयोदशीमै पर्छ।
ठ्याक्कै। यसले दिउँसोपछि व्यावसायिक दौडधुपबाट ध्यान हटेर अलि बढी चिन्तनशील मोड बनाउन सक्छ।
भनेपछि बिहान काम फत्ते गर्ने, दिउँसो त्यसको समीक्षा गर्ने जस्तो समय भयो।
केही हदसम्म हो। तिथिको जस्तै अरू तत्त्वहरूमा पनि यस्तै परिवर्तन देखिन्छ।
जस्तो कि नक्षत्र?
हो, नक्षत्र, जसले हाम्रो मानसिक अवस्थालाई निर्देशित गर्छ। बेलुका 6:31सम्म अश्विनी नक्षत्रको प्रभाव छ।
अश्विनी नक्षत्र भनेको त गति र ऊर्जाको प्रतीक होइन र, घोडा जस्तै?
एकदम। त्यसैले दिनभरि काममा एउटा हुटहुटी र केही नयाँ सुरु गर्ने जोश रहन्छ। तर साँझ 6:32 पछि भरणी नक्षत्र लाग्छ।
भरणीले चाहिँ के जनाउँछ?
भरणी नक्षत्रले रूपान्तरण, नियन्त्रण, कहिलेकाहीँ अन्त्यलाई पनि जनाउँछ। त्यसैले दिनभरिको दौडधुपपछि साँझको समय अलि शान्त र संयमित हुन सक्छ।
ल है, यो त निकै तह तह भएको दिन रहेछ। तर यी सबै परिवर्तनका बीचमा कुनै एउटा स्थिर तत्त्व पनि छ कि जसले आजको दिनलाई एउटा साझा सूत्रमा बाँधेको होस्?
महत्त्वपूर्ण प्रश्न छ नि, र त्यो नै आजको विश्लेषणको मुख्य आधार हो, चन्द्रमाको स्थिति।
चन्द्रमा?
हो, आज दिनभरि चन्द्रमा मेष राशिमा रहनेछ। मेष राशि ज्योतिषको पहिलो राशि हो। सुरुवात, साहस, ऊर्जा र कहिलेकाहीँ अलिकति आक्रामकताको पनि प्रतीक हो यो।
भनेपछि दिनका अरू पात्रहरू फेरिए पनि पृष्ठभूमिमा एउटा शक्तिशाली अगाडि बढ्न खोज्ने ऊर्जा चाहिँ निरन्तर रहिरहन्छ।
ठ्याक्कै, त्यो मेष राशिको ऊर्जा आजको साझा अनुभव हो।
हो, यहाँनिर कुरा झनै रोचक हुन्छ। एउटै ऊर्जाको स्रोत भए पनि त्यसले हरेक राशिमा फरक फरक प्रभाव पार्छ। अब राशिफलको विश्लेषणतिरै लागौं। स्रोतका अनुसार केही राशिका लागि आजको दिन आर्थिक र व्यावसायिक रूपमा निकै राम्रो छ। को को हुन् त आजका भाग्यमानीहरू?
आजको मेष राशिको त्यो आगो जस्तो ऊर्जाले केही राशिका लागि अवसरको ढोका खोलेको छ। यो समूहमा प्रमुख रूपमा मिथुन, कुम्भ र कन्या राशि परेका छन्।
मिथुन राशिका लागि त आम्दानीमा वृद्धि र व्यवसायमा लाभदायक परिणामको स्पष्ट संकेत नै छ। त्यस्तै कुम्भ राशिका लागि धनलाभको बलियो सम्भावना र रोकिएका कामहरू सम्पन्न हुने भनिएको छ। मिथुन र कुम्भ दुवै वायु तत्त्वका राशि हुन्।
मेषको आगो तत्त्वसँग उनीहरूको के सम्बन्ध छ?
यो ज्योतिषको एउटा सुन्दर पक्ष हो। आगोलाई जल्न के चाहिन्छ?
हावा।
हो। त्यसैगरी मेष राशिको ऊर्जा र विचारलाई मिथुन र कुम्भ जस्ता वायु तत्त्वका राशिले गति दिन्छन्, फैलाउँछन्। मिथुनले आफ्नो संचार कलाले लाभ लिन्छ भने कुम्भले आफ्नो नवीन सोच र नेटवर्क प्रयोग गरेर।
ए, आगो र हावाको संयोजन।
हो, यसले उनीहरूका लागि अवसर सृजना गरिरहेको छ।
यो त निकै तर्कसंगत लाग्यो। तर यो समूहमा कन्या राशि पनि छ, जुन चाहिँ पृथ्वी तत्त्वको राशि हो। उनीहरूका लागि व्यापारिक लाभसँगै प्रतिष्ठामा पनि वृद्धि हुने देखिन्छ। यहाँ आगो र माटोको सम्बन्धले कसरी काम गर्यो त?
कन्या राशिका लागि यो अलि फरक तरिकाले काम गर्छ। कन्या राशि व्यवस्थित र व्यावहारिक हुन्छ।
तर अलि बढी सोच्ने पनि त होलान् नि।
ओ, कहिलेकाहीँ अति विश्लेषण गरेर अगाडि बढ्न हिचकिचाउन सक्छन्। आजको मेष राशिको ऊर्जाले उनीहरूलाई त्यो हिचकिचाहट तोडेर साहसिक कदम चाल्न प्रेरित गर्छ।
एउटा पोस्ट दिन्छ भनौँ न।
ठ्याक्कै, उनीहरूको योजनालाई कार्यान्वयन गर्न आवश्यक पर्ने पोष, जसले गर्दा व्यापारमा लाभ र प्रतिष्ठा दुवै मिल्छ।
त्यसो भए सबैको सफलताको कथा एउटै छैन। केही राशिका लागि भने यो सफलता सहजै नआउने, बरु कडा परिश्रमपछि मात्र प्राप्त हुने देखिन्छ, जस्तै मकर र सिंह राशि।
हो, मकर र सिंह राशिको कथा अलि फरक छ। मकर राशिलाई बल र बुद्धिको सही प्रयोगले प्रतिस्पर्धामा विजय मिल्ने भनिएको छ।
मकर पनि त पृथ्वी तत्त्व नै हो।
हो, तर निकै महत्वाकांक्षी। आजको ऊर्जाले उनीहरूलाई प्रतिस्पर्धामा उत्रिन बल त दिन्छ, तर
तर
उनीहरूले आफ्नो स्वाभाविक बुद्धिमत्ता र रणनीतिको प्रयोग गरेनन् भने त्यो ऊर्जा खेर जान सक्छ नि।
अनि सिंह राशिको हकमा आजको परिश्रमले भविष्यमा प्रतिष्ठा बढाउने बताइएको छ। अर्थात् आजको आजै फल नदेखिन पनि सक्छ।
ठ्याक्कै। सिंह राशि आफैमा आगो तत्त्वको राशि हो। मेषको आगोले उनीहरूको आगोलाई अझै बाल्छ।
झन राम्रो हुनुपर्ने होइन र?
कहिलेकाहीँ दुईवटा आगो एकै ठाउँमा हुँदा तापक्रम अत्यधिक हुन सक्छ। त्यसैले उनीहरूले आज आफ्नो ऊर्जालाई धैर्यतापूर्वक सही दिशामा लगाउनुपर्छ। यो तत्कालको सन्तुष्टिभन्दा पनि दीर्घकालीन लगानीको दिन हो उनीहरूका लागि।
ल, यो त भयो सफलता र परिश्रमको कुरा। तर एउटै ऊर्जाले जसरी कसैलाई फाइदा दिन्छ, त्यसरी नै कसैका लागि चुनौती पनि खडा गर्न सक्छ। स्रोतले केही राशिलाई सावधानी अपनाउन पनि सचेत गराएको छ। कुन कुन राशिले आज विशेष सतर्क रहनु पर्ला?
यो समूहमा विशेष गरी तीन राशि छन्, वृष, वृश्चिक र मीन। उनीहरूका लागि आजको दिन संयम र सावधानीको परीक्षा हुन सक्छ।
किन?
किनभने मेष राशिको तीव्र र कहिलेकाहीँ अधीर ऊर्जा यी राशिहरूको स्वाभाविक प्रकृतिसँग मेल नखान सक्छ।
वृष राशिको कुरा गरौँ न, उनीहरूलाई निर्णय गर्दा होसियार रहनुपर्ने र प्रलोभनमा पर्न सकिने चेतावनी छ। तर वृष राशि त ज्योतिषमा सबैभन्दा स्थिर र धैर्यवान मानिन्छ। मेषको ऊर्जाले उनीहरूलाई किन यस्तो चुनौती दिन्छ?
यो एउटा उत्कृष्ट प्रश्न हो। यसलाई एउटा उदाहरणबाट बुझौँ। वृष राशि एउटा शान्त, बलियो र आफ्नो गतिमा चल्ने
लग्जरी गाडी जस्तै भयो होइन त?
हो। तर आजको मेष राशिको ऊर्जा भनेको फर्मुला 1 रेस ट्र्याक हो। त्यो रेस ट्र्याकमा लग्जरी गाडी चलाउन खोज्दा कि त गाडीलाई क्षति पुग्छ कि त चालकलाई तनाव हुन्छ।
ए।
वृष राशिको धैर्य यहाँ कमजोरी बन्न सक्छ, किनभने आजको वातावरणले छिटो निर्णयको माग गर्छ। यही हतारमा गलत निर्णय हुन सक्ने सम्भावना बढेको हो।
वाह, यो उदाहरणले त कुरा एकदमै प्रष्ट भयो। अब वृश्चिक राशितिर लागौं। उनीहरूका लागि परिस्थिति चुनौतीपूर्ण बन्न सक्ने भनिएको छ।
हो, अनि कुनै पनि निर्णय अघि गहिरो मूल्याङ्कन अनिवार्य पनि भनिएको छ।
यो वृष राशिको चुनौतीभन्दा कसरी फरक छ?
वृश्चिक जलतत्वको राशि हो, तर यो शान्त पोखरी होइन, गहिरो र तीव्र नदी जस्तो हो। मेषको आगो र वृश्चिकको पानीको सम्बन्ध निकै जटिल हुन्छ।
आगो र पानी?
हो, जब आगो पानीमा पर्छ त्यसले पानीलाई उमाल्न सक्छ, बाफ बनाउन सक्छ। अर्थात् वृश्चिक राशिका लागि आजको ऊर्जाले उनीहरूको भावनालाई अस्थिर बनाइदिन सक्छ।
ए, आफ्नो नियन्त्रण बाहिर गएको जस्तो महसुस हुन सक्ने भयो।
हो, त्यसैले हरेक कदम चाल्नु अघि गहिरो मूल्याङ्कन अनिवार्य भनिएको हो।
अनि मीन राशिको अवस्था? उनीहरूलाई अपेक्षित परिणाम प्राप्त नहुन सक्ने र अनावश्यक खर्च बढ्ने संकेत छ।
मीन राशि पनि जलतत्वकै हो, तर यो विशाल र शान्त समुद्र जस्तै हो। कल्पनाशील, संवेदनशील। मेष राशिको सीधा र आक्रामक ऊर्जा उनीहरूको सूक्ष्म प्रकृतिसँग ठ्याक्कै मेल खाँदैन।
कसरी?
यसरी बुझौं, मीन राशि एउटा सुन्दर कविता लेख्न खोजिरहेको छ, तर कोठामा चर्को रक सङ्गीत बजिरहेको छ। त्यो सङ्गीतले, मतलब मेषको ऊर्जाले, एकाग्रता भङ्ग गर्छ, जसले गर्दा सोचे जस्तो परिणाम आउँदैन।
अनि परिणाम नआउँदाको निराशामा अनावश्यक खर्च हुने भयो।
हो, वा ध्यान भट्किँदा पनि हुन सक्छ।
यो समूहमा कर्कट राशिलाई पनि राख्न सकिन्छ होला, जसको फल मिश्रित देखिन्छ। काम सम्पन्न गर्न दोहोरो प्रयास आवश्यक पर्ने र स्वास्थ्यमा सामान्य चुनौती आउन सक्ने बताइएको छ।
हो, कर्कट राशिका लागि आजको दिन दृढताको परीक्षा जस्तै हो। कर्कट पनि जलतत्वको राशि हो र चन्द्रमाद्वारा शासित हुन्छ।
ए, चन्द्रमा त आज मेष राशिमा छ।
हो, अर्थात् कर्कटको स्वाभाविक स्वामी अलि असहज स्थितिमा छ। यसले गर्दा उनीहरूलाई आफ्नो काम पूरा गर्न सामान्यभन्दा बढी भावनात्मक र शारीरिक ऊर्जा खर्च गर्नुपर्ने हुन सक्छ।
काम त बन्छ, तर अलि बढी थाकिन्छ।
ठ्याक्कै।
त्यसो भए अहिलेसम्म हामीले आर्थिक र व्यावसायिक पाटोलाई हेऱ्यौं, तर जीवनका अरू पक्ष पनि त छन्।
केही राशिहरूका लागि आजको दिन व्यक्तिगत र सामाजिक जीवनमा सकारात्मकता लिएर आएको छ कि?
अवश्य, र यो महत्त्वपूर्ण छ। आजको ऊर्जाले कसैलाई धन कमाउन मद्दत गर्छ भने कसैलाई सम्बन्ध कमाउन।
केही राशिहरूका लागि आजको दिन व्यक्तिगत सम्बन्ध, स्वास्थ्य र ज्ञान आर्जनका लागि निकै राम्रो देखिन्छ। यो समूहमा मेष, तुला र धनु राशि प्रमुख छन्।
सबैभन्दा पहिले त मेष राशिकै कुरा गरौँ, जो आजको दिनको होस्ट हो, किनभने चन्द्रमा उसकै घरमा छ। मेष राशिका लागि समय अनुकूल, नयाँ अवसर र सामाजिक भेटघाटको योग छ। यो त स्वाभाविकै होला, होइन र?
बिल्कुल। चन्द्रमाले हाम्रो मन र भावनालाई प्रतिनिधित्व गर्छ। जब चन्द्रमा आफ्नै राशिमा हुन्छ, व्यक्तिले भावनात्मक रूपमा बलियो र आत्मविश्वासी महसुस गर्छ।
होम ग्राउन्डमा खेलेको जस्तै भयो।
एकदम। उनीहरूको ऊर्जा र आकर्षण उच्च हुन्छ, जसले गर्दा नयाँ अवसर र मानिसहरूलाई सजिलै आकर्षित गर्न सक्छन्।
त्यस्तै तुला राशिका लागि पनि दिन सुखद छ। शारीरिक स्वास्थ्य राम्रो रहने र प्रियजनसँग भेटघाटको अवसर मिल्नेछ। ज्योतिषमा त मेष र तुलालाई एक अर्काको विपरीत राशि मानिन्छ नि, यहाँ यो सम्बन्धले कसरी काम गरिरहेको छ?
ज्योतिषमा विपरीत राशिहरूले एकअर्कालाई सन्तुलनमा राख्छन्। मेष मको प्रतीक हो भने तुला हामीको।
सम्बन्धको
हो। आज मेषमा रहेको ऊर्जाले तुला राशिलाई सम्बन्धमा ध्यान केन्द्रित गर्न प्रेरित गर्छ। उनीहरूलाई बाहिर निस्कन, सामाजिक हुन र सम्बन्धहरूलाई समय दिन हौसला दिन्छ।
अनि त्यसैले व्यक्तिगत जीवनमा सन्तुलन र खुसी ल्याउँछ।
हो, र शारीरिक स्वास्थ्य राम्रो रहनु पनि त्यही मानसिक सन्तुष्टिको प्रतिबिम्ब हुन सक्छ।
र यो समूहको तेस्रो राशि धनु। धनु राशिका लागि सुखद समाचारले उत्साह बढाउने र शैक्षिक क्षेत्रमा प्रगति हुने योग छ। यो चाहिँ बौद्धिक सन्तुष्टिसँग जोडिएको देखियो।
एकदम। धनु राशि पनि मेष जस्तै आगो तत्त्वको राशि हो। त्यसैले आजको ऊर्जा उनीहरूका लागि निकै सहयोगी छ।
कसरी?
धनु राशि ज्ञान, दर्शन र उच्च शिक्षासँग जोडिएको राशि हो। मेषको ऊर्जाले उनीहरूको सिक्ने र अन्वेषण गर्ने स्वाभाविक इच्छालाई अझै तीव्र बनाउँछ।
ए, त्यसैले परीक्षामा राम्रो गर्ने वा केही नयाँ सिक्ने सम्भावना बढ्यो।
हो, वा लामो समयदेखि प्रतीक्षा गरिरहेको कुनै सुखद समाचार प्राप्त गर्न सक्छन्। यो उनीहरूका लागि बौद्धिक रूपमा निकै सन्तोषजनक दिन हो।
यी सबै कुरालाई जोडेर हेर्दा आजको दिनको समग्र चित्र कस्तो देखिन्छ त? कतै घाम लागेको छ, कतै बादल, यो सबैको निचोड के हो?
यसलाई फराकिलो दृष्टिकोणबाट हेर्दा आजको दिन अर्थात् मङ्सिर 16 विरोधाभासपूर्ण तर ऊर्जाले भरिपूर्ण छ। दिनको मुख्य चरित्र मेष राशिमा रहेको चन्द्रमा हो, जसले सबैलाई अगाडि बढ्न र सक्रिय हुन घचघच्याइरहेको छ।
तर त्यो घचघच्याटलाई कसले कसरी लिन्छ भन्ने कुराले नै अन्तिम परिणाम निर्धारण गर्छ।
ऊर्जा एउटै हो, तर त्यसलाई ग्रहण गर्ने भाँडो फरक फरक छ।
तपाईले ठ्याक्कै भन्नुभयो।
मिथुन र कुम्भले त्यही ऊर्जालाई प्रयोग गरेर आर्थिक अवसरको पतंग उडाउँछन्।
सिंह र मकरले खन्जोत गर्छन्।
हो। अर्कोतिर वृष, वृश्चिक र मीनलाई त्यही ऊर्जाले असहज बनाउँछ, जसले गर्दा उनीहरूले सावधानी अपनाउनुपर्छ।
अनि मेष, तुला, धनुष जस्ता राशिले यही ऊर्जालाई व्यक्तिगत खुसी र सम्बन्ध बलियो बनाउन प्रयोग गर्छन्।
सन्देश स्पष्ट छ। आजको दिनको ऊर्जा तटस्थ छ। त्यो अवसर हो कि चुनौती, त्यो तपाईँको राशि र तपाईँको विवेकमा भर पर्छ।
आज हामीले विक्रम सम्वत 2082 मङ्सिर 16 गतेको पञ्चाङ्ग र राशिफलको गहिरो विश्लेषण गर्यौं। मेरोज्योतिष.कमबाट लिएको यो जानकारीले दिनको एउटा समग्र खाका प्रस्तुत गरेको छ, जहाँ अवसर र चुनौतीहरू सँगसँगै उभिएका छन्।
हो, यो केवल के हुन्छ भन्ने भविष्यवाणी मात्र होइन, किन हुन्छ भन्ने विश्लेषण पनि हो।
र यो विश्लेषणले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ।
हो।
आजको खगोलीय संकेतले कसैलाई सफलताको बाटो देखाएको छ, कसैलाई सावधानीको। तर के हाम्रो दिनको नतिजा पूर्णतया यिनै ग्रह नक्षत्रमा कैद छ त?
वाह! यी खगोलीय संकेतहरूलाई एउटा मौसम पूर्वानुमानको रूपमा प्रयोग गर्दै छाता ओढ्ने कि सनग्लास लगाउने भन्ने निर्णय हाम्रो आफ्नै हातमा छ। सायद आजको सबैभन्दा ठूलो अवसर वा चुनौती नै यही प्रश्नको उत्तर खोज्नुमा लुकेको छ।